अब तपाईहरूले टिकटकबाट कुनै पनि व्यक्तिलाई अडियो कल गर्न सक्नुहुन्छ। कसरी तपाईहरूले टिकटकबाट कुनै पनि व्यक्तिलाई अडियो कल गर्न सक्नुहुन्छ, यस भिडियोमा यस सम्बन्धी केही जानकारी दिएको छ। यदि तपाईँहरू पनि यस सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरूलाई खुल्दुली टेकको यस भिडियोमा। टिकटकबाट तपाईहरूले कुनै पनि व्यक्तिलाई कसरी अडियो कल गर्न सक्नुहुन्छ यसको बारेमा विस्तृत रूपमा जानकारी दिनको लागि मैले आफ्नो टिकटक एपमा जानुपर्ने हुन्छ। जस्ट म आफ्नो टिकटक एपमा जान्छु।
तपाईहरू यहाँ देख्नु भइरहेको छ, म आफ्नो टिकटक एपमा आइसकेको छु। तपाईहरू पनि आफ्नो टिकटक एपमा आउनुहोला। टिकटक एपमा आइसकेपछि तपाईहरू प्रोफाइलको अप्सनमा टच गरिदिनु होला। जस्तै कि तपाईहरू यहाँ देख्नु भइरहेको छ प्रोफाइलको अप्सन, यसमा म टच गरिसकेको छु।
प्रोफाइलको अप्सनमा टच गरिसकेपछि अब म यहाँ थ्री लाइनमा टच गरिदिन्छु। तपाईहरू पनि यहाँ थ्री लाइन देखिरहेको छ, यसमा टच गरिदिनु होला। थ्री लाइनको अप्सनमा टच गरिसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ सेटिङ्स एन्ड प्राइभेसीको अप्सन, यसमा तपाईहरू टच गरिदिनु होला। जस्तै कि म सेटिङ्स एन्ड प्राइभेसीको अप्सनमा टच गरिदिएको छु।
सेटिङ्स एन्ड प्राइभेसीको अप्सनमा टच गरिसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ नोटिफिकेसन्सको अप्सन, यसमा तपाईहरू टच गरिदिनु होला। नोटिफिकेसन्सको अप्सनमा टच गरिसकेपछि
तपाईहरू हल्का तल आउनुहोला। तल आइसकेपछि यदि भोइस कल्सको अप्सन देखिरहेको छैन भने आफ्नो टिकटक एपलाई अपडेट गर्नुहोला। मेरोमा देखिरहेको छ, जस्ट म यसमा टच गरिदिन्छु।
भोइस कल्सको अप्सनमा टच गरिसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ मेरो एभ्री वानमा सिलेक्टेड छ। यदि तपाईहरूको यो अप्सनमा सिलेक्टेड छ भने एभ्री वानमा सिलेक्ट गरेर ब्याक आउनुहोला। जस्तै कि म एभ्री वानमा सिलेक्ट गरिसकेको छु, अब म ब्याक जान्छु।
तपाईहरू पनि एभ्री वानमा सेलेक्ट गरेर आफ्नो प्रोफाइलको अप्सनमा ब्याक आउनुहोला। ब्याक आइसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ इनबक्सको अप्सन, यसमा टच गरिदिनु होला। जस्तै कि म इनबक्सको अप्सनमा टच गरिसकेको छु। इनबक्सको अप्सनमा टच गरिसकेपछि अब म कुन व्यक्तिलाई कल गर्न खोज्दैछु त्यो व्यक्तिलाई सेलेक्ट गर्छु। तपाईहरू पनि जुन व्यक्तिलाई कल गर्न खोज्दै हुनुहुन्छ त्यो व्यक्तिलाई सेलेक्ट गर्नुहोला। जस्तै कि म यो व्यक्तिलाई कल गर्न खोज्दैछु, त्यही भएर म यो व्यक्तिलाई सेलेक्ट गरिसकेको छु। यो व्यक्तिलाई सेलेक्ट गरिसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ कलिङको अप्सन, यसमा टच गरिदिनु होला। यसमा टच गरिसकेपछि तपाईहरू यहाँ देख्नु भइरहेको छ कलिङको अप्सन, यहाँ कलिङ भइरहेको छ। यदि तपाईहरूको टिकटक अकाउन्टमा यस्तो अप्सन देखाइरहेको छैन भने तपाईहरूले आफ्नो टिकटक एपलाई अपडेट गर्नुहोला। आफ्नो टिकटक एपलाई अपडेट गर्नुभयो भने यस्तो अप्सन देख्ने सम्भावना सबभन्दा बढी हुन्छ। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौँ त्यसको जानकारी सबभन्दा पहिले तपाईँसम्म पुग्छ। हस्, त आजको भिडियो यति नै। आउनु सोमबार, बुधबार, शुक्रबार अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।